अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट। काठमाडौँ महानगरपालिकाले नक्सा पास विपरीत अन्डरग्राउन्ड पार्किङ सञ्चालित पसलहरू हटाउन सुरु। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित स्थगित। बेलायत र नेपाल सरकारबीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली नर्सलाई रोजगारी प्रदान गर्ने समझदारी पत्रमा हस्ताक्षर। नेपाल क्रिकेट संघले केन्या भ्रमणमा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बिदाई। अब सुरु गरौँ ताजा खबर। काठमाडौँ महानगरपालिकाले नक्सा पास विपरीत अन्डरग्राउन्ड पार्किङमा सञ्चालित पसलहरू हटाउन सुरु गरिएको छ। नक्सा पासमा अन्डरग्राउन्ड पार्किङ बनाउने भनिए पनि त्यसको विपरीत पसल सञ्चालन गरिएपछि महानगरले पसलहरू हटाउन सुरु गरेको हो। पहिलो चरणमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह काठमाडौँको नयाँ बानेश्वर पुगेर पसल हटाउन सुरु गर्नुभएको थियो। भवन निर्माण गर्दा, जमिन तल्ला बेसमेन्टमा गाडी पार्किङ गर्दा जस्ता प्रयोजन गरी नक्सा स्वीकृति गरिए पनि त्यस विपरीतको कार्य भएको महानगरले जनाएको छ। प्रायोजक विपरीतका पसल हटाउन 35 दिने सूचना जारी गरे पनि अटेर गरेकाले महानगरले पसल हटाउन सुरु गरेको बलका प्रमुख प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँले अन्य स्थानमा पनि प्रयोजन विपरीत राखेका पसलहरू हटाउने बताउनुभयो। संरचना भत्काउन महानगरको टोली पुग्दा व्यवसायीहरूले चाडपर्वपछि मात्र हटाउन आग्रह गरिएको थियो। तर महानगरले यसअघि नै 35 दिने सूचना जारी गरेकाले म्याद थप गर्न नसकिने प्रश्न पारेको छ। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गर्दै स्थगित भएको छ। सोमबार बसेको बैठकले काङ्ग्रेस सांसद प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरिएको छ। बैठकमा सभामुख अग्नि सापकोटाले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भाद्र 7 गते 10 बजे बोलाएको छ। त्यस्तै सोमबार नै बसेको राष्ट्रिय सभाको बैठकले पनि गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरिएको छ। राष्ट्रिय सभाको अर्को बैठक भाद्र 12 गते बस्ने गरी स्थगित भएको छ। 2051 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 5बाट निर्वाचित सदस्य विक्रम सम्वत 2074 र विक्रम सम्वत 2077 सालको संविधान सभा निर्वाचनमा समानुपातिक सदस्यमा निर्वाचित सदस्य विक्रम सम्वत 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सिराहा जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद गिरीको 75 वर्षको उमेरमा शनिबार निधन भएको थियो। गिरीको आइतबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको थियो। बेलायत र नेपाल सरकारबीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली नर्सलाई रोजगारी प्रदान गर्ने समझदारी पत्रमा हस्तान्तरण भएको छ। सोमबार सिंहदरबारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुवाले उपस्थितिमा मन्त्रालयका सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायतकी राजदूत निकोला पोलिट बीच समझदारी पत्रमा हस्तान्तरण भएको हो। समझदारीबाट नेपाली स्वास्थ्य कर्मीहरूलाई विविध सम्मान तवरले बेलायतको स्वास्थ्य क्षेत्रको रोजगारीमा सहज संलग्नताको वातावरण तयार हुने र जनशक्तिको विकास समेतमा मद्दत पुग्ने मन्त्रालयले जनाएको छ। नेपाली स्वास्थ्यकर्मी छनौट, पद स्थापना, सेवा सुविधा सम्बन्धी मापदण्ड हाल छलफलमा रहेको र यस सम्बन्धी सबै व्यवस्थापन G2G प्रक्रिया बमोजिम हुने सचिव अर्यालले बताउनुभयो। परीक्षाको पहिलो चरणमा नेपाली नर्सहरूलाई बेलायतमा पद स्थापना गर्ने कार्यलाई इम्प्लिमेन्ट्सको प्रोटोकल प्रष्ट व्यवस्थापन गरिने र नियुक्ति प्रक्रियाका कुनै शुल्क नलाग्ने एवं रोजगारीका लागि छनौट भएकाहरूको लागतको शोध भर्ना समेत हुने सचिव अर्यालले बताउनुभयो। त्यस्तै नेपालका लागि बेलायतकी राजदूत निकोला पोटिलले नेपाली स्वास्थ्य कर्मीहरूलाई बेलायतमा रोजगारी दिन पाउनु खुसीको कुरा भएको भन्दै आगामी दिनमा स्वास्थ्य क्षेत्रको निरन्तर सुदृढीकरण र आधुनिकीकरणमा सहयोग जारी रहने बताउनुभयो। बेलायत सरकारले बेलायतको नेसनल हेल्थ सर्भिस अन्तर्गतका स्वास्थ्य संस्थाहरूमा काम गर्न 10,000 नेपाली नर्सिङ जनशक्तिको माग गरेको छ। तर पहिले चरणमा परीक्षाका रूपमा केही संस्थामा मात्रै नर्सहरू पठाउने मन्त्रालयले जनाएको छ।
नेपाल क्रिकेट संघ क्यानले केन्या भ्रमणमा जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरेको छ। सोमबार काठमाडौँमा क्यान अध्यक्ष चतुरबहादुर चन्द्रले नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गर्नुभएको हो। नेपालले केन्यासँग 5 खेलको T20 अन्तर्राष्ट्रिय र 3 खेलको एक दिवसीय सिरिज खेल्नेछ। 5 खेलले T20 series भदौ 9बाट 14 गतेसम्म हुनेछ भने 3 खेलको एक दिवसीय सिरिज भने भदौ 17बाट 20सम्म चल्नेछ। नेपाल र केन्या बीच सुरुआतमा 5 खेलको T20 series हुनेछ। त्यसपछि एक दिवसीय सिरिज हुनेछ। राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त मुख्य परीक्षक मनोज प्रभाकरले केन्या भ्रमणबाट औपचारिक रूपमा नेपाली टिम सम्हाल्नेछन्। विदाई कार्यक्रममा मुख्य परीक्षक प्रभाकरले टिममा यसअघि देखिएको कमी कमजोरीलाई सुधारेर लैजाने बताउनुभयो। उहाँले प्रतियोगिताका लागि राम्रो तयारी भएको र नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले नेपाली टिम नयाँ ऊर्जाका साथ अघि बढेको र उत्साहित रहेको बताउनुभयो। उहाँले यो सिरिजमा राम्रो अपेक्षा गरेको बताउनुभयो। त्यस्तै क्यान अध्यक्ष चन्द्रले नेपाली टोलीलाई थप अनुभव हासिल गर्न केन्या भ्रमण महत्त्वपूर्ण हुने बताउनुभयो। सिरिजका लागि नेपालले यसअघि नै सन्दीप लामिछानेले कप्तानीमा टोली घोषणा गरिसकेको थियो। नीति अनुसन्धान प्रतिष्ठान नेपालको आयोजनामा काठमाडौँमा नेपाल र विश्व समुदाय बीचको सम्बन्धको बारेमा अन्तर्राष्ट्रिय गोष्ठी हुने भएको छ। प्रतिष्ठानले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भाद्र 10 गतेदेखि 12 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय गोष्ठीको आयोजना गरेको जानकारी दिएको हो। नेपालले भविष्यमा विश्वलाई हेर्ने नीतिका विषयमा सम्मेलनबाट विशेष विषयवस्तु प्रकाशन गरिने प्रतिष्ठानका निर्देशक दीपक कुमार अधिकारीले जानकारी दिनुभयो। गोष्ठीमा अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययन गरेका 40 वर्षभित्रका युवा विज्ञहरूको सहभागिता रहने अधिकारीले जानकारी दिनुभयो। सम्मेलनमा विभिन्न विषयमा 8वटा कार्यपत्र प्रस्तुत हुने उहाँको भनाइ छ। सम्मेलनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समापन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। हस् त आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।